विशेष गरी यो दिलाराममा भइरहेको रासिन दोकानमा है त केही दिनदेखि यस्तो झमेला भइरहेको छ, जो ग्राहकहरूले या त उहाँहरूले पाउनुपर्ने अधिकारहरू नपाएको खण्डमा केही समस्याहरू भइरहेको छ। त्यो समस्यालाई लिएर आज हजुरहरूमाझ केही जानकारी दिन गइरहेको छु। हाम्रो यहाँ डाक्टर कमल भुजेलज्यू हुनुहुन्छ, उहाँसँगै केही कुराकानी गरौँ। अहिलेसम्म तपाईँको के चलिरहेको छ? आज पञ्चायतमा गयो भनेर सुनेको थियौँ है, त्यस विषयमा अलिकति भनिदिनु।
नमस्ते है सबैजनालाई। आज चाहिँ के भयो भन्दाखेरि चाहिँ हामीले यो 5 तारिकको दिन चाहिँ हामीले यहाँनिर के थाहा पायौँ भन्दाखेरि चाहिँ रासिन एकदमै कम्ती दिइरहेको थियो र हामीले त्यहाँनिर गएर सोद्धा ओर्दा चाहिँ अब रासिन नदिने, यो सरकारबाट कम्ती आएको भन्ने चाहिँ यो सन्तोषी गुप्ताको दोकानबाट 34 नम्बर दोकानबाट त्यस्तो भनाइ भयो है। त्यसको बादमा हामीले 6 तारिक फुड एन्ड सप्लाईमा पनि त्यस दिन दियौँ र त्यस दिन शुक्रबार थियो र पञ्चायतमा चाहिँ हामीले दिन सकेको थिएनौँ र पञ्चायतमा आज पनि दियौँ हामीले। त फुड एन्ड सप्लाईबाट पनि त्यसको भोलिपल्ट हाम्रो कलकत्ता र जोइन्ट डाइरेक्टरहरू आएर यहाँनिर इन्क्वायरी गर्दा पनि के भेटाउनु भयो भन्दाखेरि रासिन एकदमै कम्ती दिने भेटायो है। अन्त पञ्चायतले पनि आज हाम्रो यो कम्प्लेनलाई लिनुभएको छ र अब भोलि नोटिस काटेर पर्सि बुधबारको दिन चाहिँ सबैलाई बोलाएर एकपल्ट बात गरेर पञ्चायतबाट जति सक्ने अब क्षमता अनुसारको कुराहरू छ अब त्यो गरेर हेर्ने र मिलाउँदा के हुन्छ कसो हुन्छ यसको बारेमा छलफल गर्ने भएको छ है। अन्त अरू चाहिँ कस्तो कुरा हो भन्दाखेरि चाहिँ अहिले यहाँनिर हल्ला चाहिँ कस्तो फैलिरहेछ भन्दा चाहिँ अब यहाँनिर एउटा दुईवटा दोकान यिनीहरू उड्यो भने चाहिँ मान्छेले रासिन थाप्न अब यहाँ झन् गाह्रो पर्छ भन्ने छ। त्यस्तो चाहिँ केही पनि छैन रहेछ। तपाईँहरूको जस्तो अहिले यहीँनिर पनि रासिन हुँदाखेरि मान्छे टाढा टाढोबाट आएर यहाँ गाडीमा लाँदै थियो, खासमा त्यो पर्थेन रहेछ। खासमा त्यो जुन जुन ठाउँमा बेसी मान्छेहरू छ त्यहाँनिर यिनीहरूले रासिन पुऱ्याएर त्यो गाउँको डल्लैलाई त्यहाँनिर बाँड्नुपर्ने थिएछ। जस्तो यहाँनिर चटकपुर भयो, यहाँनिर के लोकसिङ भयो, अरिङ्गालीहरू भयो होइन। चटकपुरको जनतालाई यदि रासिन चाहिने गभर्मेन्टले गाडी पठाएर पनि त्यहाँनिर झारिदिनु सक्दो रहेछ। अरिङ्गाले हो भने अरिङ्गालीमा त्यहाँनिर के अरे दैलोमा रासिन अन्तर्गत तिनीहरूले त्यो दिनु सक्दो रहेछ। त्यसको लागि चाहिँ अब यहाँको उपभोक्ताहरू कोही पनि डराउनु पर्दैन कि रासिन थाप्नु लागि हामीले टाढो आउनुपर्छ भनेर है। र अर्को कुरा चाहिँ के, दुईवटा कुरा चाहिँ के भयो भन्दाखेरि हामीले अहिले यहाँनिर जति पनि इन्क्वायरी गर्दै जाँदाखेरि हामीले 43 घरको इन्क्वायरी गरिसक्दाखेरि चाहिँ कमसेकम एउटा घरबाट तपाईँको 20 केजीसम्म खाएको रहेछ एकपल्टमा। एकपल्टको जस्तो महिनाको रासिनमा तपाईँको 76 किलो पाउने हो, 50 केजी मात्रै दिएको रहेछ। कसैको 20 केजी, तपाईँको 65 केजी पाउने हो, 49 केजी, 16 केजी खाएको। अन्त यस्तो त निमेटा नै रहेछ। र सबैभन्दा कम्ती पाउनेकोमा पनि तपाईँको 4 केजी चाहिँ खाएको रहेछ। 4 केजी चामल, 2 केजी आँटै। अन्त लगभग हिसाब गर्दाखेरि तपाईँको मोटामोटी यिनीहरूले फाल्टो बेच्छ भन्ने पनि थाहा पायौँ र बेच्दाखेरि यिनीहरूले 20 रुपियाँदेखि तपाईँको 2500सम्म बेच्दो रहेछ। र यतिबाट हामीले उसको दोकानको मात्रै हिसाब गर्दाखेरि 238वटा जस्तो घर रहेछ, त्यसमा तपाईँको 963जना जस्तो तपाईँको मेम्बर रहेछ। त्यतिको यिनीहरूको रासन खाएको हामीले अनलाइन त्यो हेरेर डेटा निकालेर यसो हिसाब गर्दाखेरि कमसेकम 22-23 लाखको यिनीहरूले घोटाला गरेको छ। र अहिले सुनिँदाखेरि अब धेरैवटा आरोपहरू त कस्तो पनि लाग्दैछ भन्दाखेरि यिनीहरूले चामल बेचेको, अरू अरू ठाउँमा अन्य चामल बेचेको। र हाम्रो गाउँमा पनि कस्तो भएको रहेछ भन्दाखेरि जसको रासिन काटेको उसैले उसैकोबाट त्यो आफ्नो काटेको रासिन उसले किनेर लगेको पनि 26 रुपियाँ केजीसम्म उसले किनेर लगेको रहेछ। अब यो त अत्याचारै भयो। अन्त अर्को कुरो चाहिँ के हो भन्दाखेरि अस्ति शुक्रबार हामीले त्यो कम्प्लेन गरिसकेर फुड एन्ड सप्लाईबाट भोलिपल्ट शनिबार जुन चाहिँ आयो के अरे कलकत्ताबाट जोइन्ट डाइरेक्टर आइसकेर पनि त्यहाँनिर सबैको सामु उहाँले भनिदिनु भएको थियो कि रासिन चाहिँ मेसेजमा जति आउँछ त्यति नै थाप्नुपर्छ र त्यति नै दिनुपर्छ, बिल पनि दिनुपर्छ भन्ने भएको थियो। तर हिजो हामीले हेर्दा चाहिँ के पायौँ भन्दाखेरि अझै पनि धेरैजना मान्छेलाई अब दोकानले अटेरी गरेको कि के गरेको त्यतिको ढिटपन चाहिँ हामीले पनि अचम्मै लाग्यो। हिजो पनि 43 केजी हुनेहरूलाई 35 केजी दिएको रहेछ, धेरैजना 32 हुनेहरूलाई 28 केजी हो। त्यस्तो अब धेरै हामीले पायौँ। अब यो चाहिँ अब दोकानले नटेरेको कि अब विभागलाई नटेरेको, यसको बारेमा चाहिँ अब पर्सि पञ्चायतले बोलाएको छ, पञ्चायत प्रधानले पनि भन्दाखेरि अब उसले के गर्नुहुन्छ हो। अन्त जति सक्दो चाहिँ हामी चाहिँ 5 वर्षभित्रमा जति पनि 2020 दिनको अनलाइन भइसकेपछि रासिन आएको छ त्यो सबै चाहिँ अब फिर्ता माग्ने नै पक्षमा छौँ।
सबैजनाले माग्ने भएको छ है?
हजुर, सबैजनाले माग्ने नै भएको छ।
जोइन्ट डाइरेक्टर तपाईँको जति बेला आयो नि उहाँहरू कलकत्ताबाट आउनुभएको थियो होइन, त्यो भिडियो त तपाईँको सार्वजनिक भइसकेको छ। अनि त्यस पश्चात पनि यहाँ कम्ती दियो भनेर भन्ने सुनिरहेको छ नि त होइन, के यो कुरो चाहिँ सत्य हो त?
अनि हिजो हुन चाहिँ हामीले अब फुड एन्ड सप्लाई अब विभागतिर हामी कम्प्लेन बुझाइसकेर त्यहाँबाट इन्क्वायरी पठाउँछु भनिसकिसकेपछि अब हिजो पनि हामीले बाटोमा मान्छेहरूलाई सोधेर बिलहरू थिच्दाखेरि त्यहाँ दाजुहरू हुनुहुन्थ्यो। खासमा हाम्रो हिलमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि मान्छेमा के भ्रम छ भन्दाखेरि चाहिँ एकजनाको कति केजी पाउँछ भनेर सोच्छ। अब त्यसरी चाहिँ पाउँदैन रहेछ खासमा रासिन। तपाईँको एकजनाको जस्तो 7 केजी गरेर पायो भने पनि हिल अलाउन्स तपाईँको 11 केजी गरेर यसरी थपिँदाखेरि चाहिँ तपाईँको एक्ज्याक्टली यतिजनाको यति भनेर चाहिँ भन्नु सकिँदैन रहेछ। त्यो अनलाइन हेरेर त्यो रासन कार्डको परिवारको हिसाबले आएकोले गर्दाखेरि चाहिँ यति नै चाहिँ टक्कै भन्नु सकिँदैन रहेछ। तर हामीले फुड एन्ड सप्लाईको वेस्ट बेङ्गल गभर्मेन्टको यो फुड एन्ड सप्लाईको अफिसमा गएर हामीले रासन कार्डको नम्बर हालेर त्यसमा हामीले चेक गऱ्यो भने हामीले कति रासन पाउँदैछ त्यसको आधारमा पाउँछ। मतलब जुन चाहिँ हाम्रो फोनको मेसेजमा आउँछ त्यो अनुसार चाहिँ मेसेजमा जति आउँछ त्यति नै थाप्नुपर्ने हो खासमा चाहिँ। तर अब यहाँनिर अलिकति चाहिँ एउटा चाहिँ के गल्ती भएको छ भन्दाखेरि चाहिँ हाम्रो मान्छेहरूले चाहिँ के गर्दो रहेछ भन्दाखेरि एउटा चाहिँ हाम्रो मान्छेहरू यिनीहरूले फाइदा उठाएको चाहिँ के गल्ती रहेछ भन्दाखेरि चाहिँ हाम्रोमा हेर्नुहोस् है, यो जुन चाहिँ रासन चाहिएको चाहिँ गरिब दुखी मान्छेहरू जसले है खटी खानेहरू छ र यो रासन चाहिँ हुने खानेले पनि पाइरहेछ हाम्रो समाजमा भएको गण्यमान्य व्यक्तिहरूले पनि, र तिनीहरूले छोडिदिँदो रहेछ क्या रासन खासमा। र तिनीहरूले जति छोडिदियो त्यसको आधारमा उसले त छोड्यो भनेर देखाउने, अनि गण्यमान्य यसमा बोलेको छैनन्। खासै एउटा समस्या त्यो पनि छ। अन्त कि त अब यो गण्यमान्य व्यक्ति जति नै हुनुहुन्छ तपाईँहरू समृद्ध हुनुहुन्छ भने तपाईँले आफ्नो रासन सरेन्डर गरिदिनुहोस्। तपाईँले आधी थाप्दाखेरि चाहिँ अब हाम्रो यहाँको अरू जनताहरूले पनि आधी पाउँदैछ, त्यसले गर्दाखेरि अरूलाई अन्याय भइरहेछ। यसमाथि चाहिँ अब धेरै ध्यान दिनुपर्ने एउटा कुरा यो पनि रहेछ।
अनि अन्तमा एउटा प्रश्न है हजुरलाई, जति पनि अहिलेसम्म घोटाला भएको त्यो रासिनहरू छ है, उहाँको रासिन चाहिँ अहिलेसम्म नपाएको रासिन चाहिँ के पाउन सक्छ त उहाँहरूले?
हजुर, यो त उसले दिनैपर्छ। अब उसले दिँदिनँ भन्यो भने अब कोर्टसम्म केसमा जाने हो। किन भन्दाखेरि यदि हाम्रो जनताले मेरो हकको रासन हो मैले पाउनुपर्छ भने चाहिँ त्यो रासन पाउने नै रहेछ।
जनताले चाहिँ रुचाउनु पर्यो, चाहनु पर्यो।
जनताले चाहिँ तपाईँहरूकोमा छ। तर अब यिनीहरूलाई यसरी डर देखाउँदो रहेछ कि अब हुनु चाहिँ यिनीहरूले कस्तो पनि हुन्छ भन्दाखेरि अलिकति जनतालाई डर सर देखाएर के गरेर हुन्छ, त्यसले पाउँदैन कुनै के कुनै के भन्ने टाइपको डर देखाएर अब जनतालाई ए त होसो भन्ने बनाइदियो भने त्यो अर्कै चिज हो। तर जनतालाई लाग्छ अब मेरो स्वाभिमान छ, त्यो मेरो हकको चिज हो, मैले पाउनुपर्छ भने चाहिँ त्यो चाहिँ पाउँछ।